नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ कस्तो एकदम मुड चाहिँ छैन, मुड नहुँदा नहुँदै पनि फेरि आफूले ल्याएको, आफूले माया गरेको हैन बहिनी कल्पनाको गीत आज गीत आएको छ। सबैजनाले माया गरिदिनु होला, साथ दिनुहोला। एकैछिन फोन आइरहेछ। सबैले बहिनीलाई माया गरिदिनु होला, साथ दिनुहोला। बहिनीको नयाँ गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट आएको छ। Don't worry राजा भनेर हेमराज शर्माजीले लेख्नु भएको छ, धन्यवाद। अनि बहिनीको गीत आइरहँदा यत्तिकै बस्न सकिनँ, अनि अर्जुन सरलाई फोन गरेर अर्जुन सरसँग भेटेर अनि लाइभमा आएको छु। किनभने अब यत्रो दुःख गरेर बहिनीलाई यहाँसम्म ल्याइएको छ होइन, अनि बहिनीको गीत आइरहँदा अब चुप्प कसरी लाग्नु होइन। आफूले ल्याएको, आफूले एउटा सपना देखेको थिएँ नि त म बहिनीमा, एउटा सपना, एउटा राम्रो गायिका, ठुलो गायिका भएको त्यो सपना देखेको थिएँ नि त मैले त। त्यो भएर पनि आज गीत आइरहँदा यत्तिकै बस्न सकिनँ। लक्ष्मी बहिनीले पनि नमस्ते दाई लेखेका छिन्, नमस्ते बहिनी। सबैजना जेबी रोकाजी धन्यवाद, आरुण विष्टजी धन्यवाद। अनि जति पनि यो लाइभमा हुनुहुन्छ, हाम्रो अर्जुन सरकोबाट पनि लाइभ भइरहेछ, मेरोबाट पनि लाइभ भइरहेछ। तपाईँहरू सबैलाई एकचोटि अनुरोध गर्न चाहन्छु, बहिनीको नयाँ गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट आएको छ, गएर हेरिदिनु होला। मन एकदम भारी भएको छ, कस्तो नमजा भइरहेछ होइन, बोल्न पनि त्यति शक्ति छैन, जाँगर लागिरहेको छैन, प्रेसर लो भएको कि यो हाई भएको कि केही पत्तो छैन होइन। तर पनि गीत आइरहँदा चाहिँ गीत फेरि सुन्दा यस्तो नचाउने गीत छ, रमाइलो गर्ने खालको गीत छ होइन सर?
हो नि,
सर एकचोटि गीत बजाइदिनु त।
भान्जा बजाउ त्यो यहाँबाट मेरो नेटै छैन।
अनि हिजो गीत रेकर्ड भइरहँदा कस्तो मजाले नाचियो होइन, बहिनी सँगसँगै गाइयो। अनि आज एक्कासी अब आज बहिनीलाई फेरि हामीले स्कुलमा भर्ना गर्ने भनेर सबै तयारी भइरहेको थियो। बिचरा स्कुलमा त फुलमाला खादा ल्याएर सबै तयारी भइरहेको, म जाने बेला त उहाँहरूले मलाई मात्रै देख्दा त अचम्म पर्नुभयो। एक दुईजनाले त फेसबुकबाट पनि थाहा पाउनु भएको रहेछ, केही न केही त भइरहेछ भन्ने। अनि उहाँहरूसँग माफी पनि मागेँ मैले।
ल गीत सुनौँ है। आहै, सबैजना अर्जुन सापकोटा युट्युब च्यानलमा छ भनेर
आहा, अर्जुन सापकोटा युट्युब च्यानलमा गएर हेरिदिनु होला है। तपाईँ पनि देखिने त आउनु राजा।
सबैजनालाई नमस्ते। कल्पना विष्ट बहिनीले र मैले गाएको गीत चाहिँ युट्युबमा आइसकेको छ, अर्जुन सापकोटा युट्युब च्यानलमा। सबैजना एकपटक हेरेर चाहिँ माया गरिदिनु होला। अनि बहिनीको भविष्यको लागि पनि हामीले यति चाहिँ गर्नुपर्छ है त। सबैजनाले अर्जुन सापकोटा युट्युब च्यानलमा छ, सबैजना अर्जुन सापकोटा सर्च गरेर युट्युबमा जानुभयो भने हजुरले भेटाउनुहुन्छ। सबैजनाले कमेन्ट पनि गर्नुहोला।
अर्जुन सापकोटा युट्युब च्यानलबाट छ। अनि आज फेरि कस्तो रमाइलो, त्यति रमाइलो गर्ने मुड छैन होइन, अब नभए पनि त्यही मैले भनिरहेको छु होइन। बहिनीलाई यहाँसम्म ल्याइयो होइन, धेरै सपनाहरू थिए, देखिएको थियो होइन, बहिनीका ती सपनाहरू पुरा गरिदिन्छु भन्ने कस्तो रहर थियो होइन, भएन। अब त्यही कुराहरूलाई सम्झिरहन पनि फेरि सकिँदैन होइन। अब आज एक दिन चाहिँ अलिकति मुड अफ नै हुन्छ होला जस्तो लाग्छ मलाई। कस्तो राम्रो यो गीत रिलिज भइरहेको बेला बहिनी साथमा भइदिएको भए मेरो होइन, यो गीत बजाएर बहिनीसँगै नाच्न पाएको भए होइन, गीत रिलिज भइरहँदा दर्शकहरूमा सँगै लाइभ आउन पाएको भए कति मजा आउँथ्यो होला। त्यो चाहिँ अब सपना अब अहिले चाहिँ अधुरो भयो। मैले सुनेको छु उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ अरे भन्ने। ओके ठिक छ, मलाई माया गर्नेहरू साथ नछोड्नु होला।
सबैजनाले चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा चाहिँ कल्पना विष्ट बहिनीको र मेरो गीत आएको छ।
नराम्रो कहिले पनि हुँदैन, मबाट चाहिँ नराम्रो कहिले हुँदैन।
हामीले सपोर्ट गर्नुपर्छ।
सबैजनाले साथ दिनु होला, सपोर्ट गर्नु।
अरूले कसरी के कसरी बुझ्छन् आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ बहिनीलाई सपोर्ट गर्नुपर्छ।
सबैजनाले बहिनीलाई चाहिँ एकदम सपोर्ट गर्नु होला।
सबैजनाले
बहिनी मेरो साथमा भए पनि नभए पनि, अनि बहिनी जहाँ गए पनि बहिनीलाई सपोर्ट माया चाहिँ गर्नु होला है।
माया गरिदिनुहुनेछ। जापान गएको 2010मा हो, त्यति बेलै किनेको चस्मा हो। एकचोटि सबैजनाले गएर हेर्नुहोला। अनि भान्जा गीत बजाउ त,
अनि यसमा चाहिँ एउटा टुक्का कस्तो राम्रो छ है।
मेरो त यार स्वर सुकेर लास्टै भएको छ, गीत बजाऊँ।
के अरे सर, चस्मा चाहिँ कहिले किने अरे?
सबैजना चाहिँ अर्जुन सापकोटा जापान गएको 2010मा हो, त्यति बेलै किनेको चस्मा हो भनेर हाम्रो
2010मा। सुन्नुहोस् सर, 2010मा तपाईँ जापान जानुभएको थियो।
दादा यता न गीत लेख्ने
ए ओके ओके, नमस्ते।
अनि
हाम्रो रबिन प्यारो दाई, चर्चित गायक
हेलो,
तपाईँलाई
आदरणीय दादा पनि
नमस्ते
हृदयबाट सम्मान र सल्युट
आइसक्नु भयो हुनुहुन्छ।
तपाईँलाई।
छ भोजराज सर, अर्जुनजी। तर अन्धो समाजमा काम गर्नु अति गाह्रो छ हो।
धन्यवाद। यता हाम्रो रबिन दाई पनि हुनुहुन्छ, देखाउनु त यता।
यता रबिन सर, यो गीतको शब्द लेख्ने मान्छे सर्जक है उहाँ चाहिँ।
ए नमस्ते नमस्ते नमस्ते। ल दुईतिर लाइभमा छौँ हामी है। हाम्रो अत्यन्तै विलक्षण प्रतिभा भएको बहिनी कल्पना विष्ट, जो एउटा दुर्गम ठाउँबाट हाम्रो भोजराज सर अनि हाम्रो अर्जुन भाइ गएर त्यहाँ गएर उहाँको घरमा पानी ल्याएको, उहाँलाई सपोर्ट गरेको मैले एकदमै नजिकबाट निहालिरहेको थिएँ। र काठमाडौँ आएपछि ल गीत रेकर्ड गराउनु पर्यो भनेपछि हामीले अलि हतार भए पनि तर मेहनत गरेका छौँ। यो गीतमा एकदमै धेरै मेहनत, रातारात नसुतिकन मेहनत गरेका छौँ।
हो हो,
यो गीतलाई सबैले माया गरिदिनु होला र बहिनीको एकदमै उज्जवल भविष्यको कामना, भोलि भोलिका दिनहरूमा सहकार्य गर्न पाइयोस्।
हजुर।
पाइयोस्। र सबैजनाले अर्जुन सापकोटा युट्युब च्यानलमा छ, दाइले एकदम राम्रो शब्द लेख्नु भएको छ।
पाइयोस्।
अब सुरुमै माया पिरियडको गीत पनि गरिएन हामीले होइन,
नमस्कार सर, हजुर मैले नेपालमा धेरै पत्रकार
एकदमै खास बाल मनोविज्ञानलाई समेटेर
हो
ज्यूहरू देखेँ, तर तपाईँ जस्तो असल सबै राम्रो हुनुहुन्छ, मलाई मात्रै नभन्नु होला, सबैजना
लेखेका छौँ यसमा।
मजा।
राम्रो हुनुहुन्छ।
कस्तो चिप्लिङ रहेछ यो टेबलमा।
आहा
यतिको खुबी त छैन कसैमा, साँच्चै बहिनीको जस्तो खुबी त खासै कसैमा देखेकै छैन। के भन्नुहुन्छ रबिन दादा?
कस्तो राम्रो टिका छ कि, कति राम्रो भएको
जापान जाँदा किनेको चस्मा हो।
यी
कति गयो भ्युज?
ए मेरो स्वर बसेको क्या आज।
अनि आहा कस्तो राम्रो चलेको है, आहा कति राम्रो चलेको, कस्तो राम्रो।
अर्जुन गाउँलाई एक टुका चाहिँ गाउँलाई
मेरो त सोही सुक्या क्यामेरामा
500 जनाले कमेन्ट गर्नुभएको छ।
मेरो सुक्यो क्या देखिँदैन ए जापान गएको,
सुन्नु न, तपाईँहरूले यता युट्युब फेसबुकबाट आएर युट्युबमा कमेन्ट गर्नुभयो भने भोजराज थापाको फेसबुक लाइभ हेरेर आएको
तपाईँले आउनु
जापान गएको 2010मा हो, 2010मा हो, त्यति बेलै किनेको चस्मा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
भनेर भनिदिनु होला है, लेखिदिनु होला है। 2010मा त्यति बेलै किनेको चस्मा हो मौरी रसैमा, मौरी रसैमा, खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
बहिनीले
सर अहिले बहिनीसँगै भइदिएको भए कस्तो हुन्थ्यो होला
बहिनी यहीँ हुनुभएको भए त साह्रै रमाइलो हुन्थ्यो। हामीले त बहिनीको भविष्यको लागि नै यो सबै गर्ने होइन रविन दादा?
है?
एकदमै।
बहिनीको राम्रो होस् जसरी हुन्छ, मनमा अझै पनि बहिनीलाई राम्रो भइदियो हुन्थ्यो, हुन्छ पनि।
त्यो बहिनी घर गइसक्नुभयो?
अब बहिनीको जानुभएको छैन होला, खै कता हुनुहुन्छ अहिले चाहिँ, अब आउँदै हुनुहुन्छ कि।
ओके।
मेन कुरा चाहिँ के हो भने बहिनीको राम्रो भविष्यको कामना गरे हो हामीले चाहिँ, र अरू अरू केही कन्सर्न छैन।
र त्यत्तिको प्रतिभा चाहिँ हामीले अहिलेदेखि नै एकदमै राम्रो मलजल गऱ्यो भने भोलिको दिनमा गीत सङ्गीतलाई एउटा हाँक्न सक्ने खुबी भएको प्रतिभा।
मोलजल गर्नु पर्यो हो।
हामीले रेकर्ड गर्दा पनि दङ पऱ्यो। हामीले त सोचेको थियौँ अब एकैचोटि गाउँबाट ल्याउँदा त स्टुडियोभित्र त एकदम गाह्रो चिज हो नि त गाउनलाई, सक्दैन होला भन्ने पिर पनि परेको थियो, टाइम लाग्ला भन्ने पिर।
हो नि। तर तपाईँलाई थाहा थियो स्टुडियोमा बहिनीले त्यति सजिलै किन गाइन्, तपाईँलाई थाहा छ कि थाहा छैन? ल भन्नु, गेस गर्नुहोस्।
त्यो चाहिँ थाहा भएन। प्र्याक्टिस गर्नु हो कि धेरै
अर्जुन सर भन्नुहोस्, अर्जुन सर तपाईँले भन्नुहोस्।
मैले चाहिँ यो चाहिँ के भन्न चाहन्छु भने बहिनीले त्यति छिटो त्यति सजिलै गाउनुको कारण चाहिँ
भाका सजिलो
अनि लगभग 2-3 दिन त्यो अन्तरालमा होइन यति धेरै सुनिन् बहिनीले, अनि त्यसले गर्दा पनि धेरै सहज भयो बहिनीलाई
दाइ बजाउनु न गीत। हाम्रो यता बादल दाइ चर्चित मोडल सञ्चक,
यो गीतको पनि मोरल।
स्टुडियोमा गएर गीत रेकर्ड गर्नको लागि।
नमस्ते नमस्ते सबैजनालाई।
उसलाई
र यो गीत चाहिँ सुटिङ गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ कुरा छ, त्यो हामी सेयर गर्न चाहन्छौँ।
व्यस्त चाहिँ यता आइरहेको छ फोन, त्यही भएर
उता सुटिङ भइरहेको थियो, यता क्रिकेट भइरहेको थियो नेपालको होइन।
है।
अब हामीले यो गीतको लागि यो गीत राम्रो होस् भनेर हामीले क्रिकेट पनि त्यो दिन चाहिँ
बिचबिचमा हेर्नु
है,
यसो बेला बेलामा अर्को सर्ट लिएको बेलामा मोबाइलमा हेर्ने
अब लाग्छ
त्यहाँ मोबाइल देखियो, त्यहाँ देखिन्छ।
होइन, देख्यो होइन, यसो लुकाएर पछाडि हेरेर भए पनि सुटिङ गरियो यो गीतको।
हामीले पनि हेर्दैछौँ। एकछिन कमेन्ट पढौँ क्या जस्तो लाग्यो मलाई।
अब विश्वकप नेपालको लागि एउटा विशेष थियो होइन, त्यो पनि भन्दा पनि अब यता हाम्रो सुटिङतिर अब
नेपाली शब्दकोशमा नै भेटिन्न त्यो शब्द जुन शब्दले हजुरको बयान गर्न।
ओके, कल्पना बहिनीको र मेरो गीत चाहिँ अर्जुन सापकोटा युट्युब च्यानलमा आइसकेको छ।
धन्यवाद, धन्यवाद सुमनजी।
सबैजनाले चाहिँ गएर हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला।
अनि खगेन्द्र भण्डारीजी लेख्नुहुन्छ, अर्जुन दाई नमस्कार भनेर लेख्नु भएको छ है।
नमस्ते है सबैजना, गीत आइसक्यो युट्युबमा, एकपटक हेर्नु पर्यो है।
अनि त्यसै गरी धेरै धेरै माया भन्नुहुन्छ। रोहित कठायत दाई मलाई आज कस्तो नराम्रो लागेको छ भन्नुभएको छ। एकदमै अलिकति नराम्रो चाहिँ लाग्छ।
सबैजनाले बहिनीलाई हामीले सपोर्ट चाहिँ गर्नुपर्छ है। सबैले गएर युट्युबमा गएर कमेन्ट गरिदिनु, बहिनीको उज्जवल भविष्यको कामना भनेर सबैजनाले कमेन्ट
जय होस् सबैको। म अर्जुनको
अनि बहिनीको लागि
गरिदिनु है।
गाउँले, ए तपाईँको गाउँले उहाँ दुर्गाजी,
भए पनि सेयर गरिदिनु।
नमस्ते नमस्ते दुर्गा सर।
दुईचोटि भने कि गीत गाउने कति हो जाने कि मौरी रसैमा।
उता भाउजू अस्पतालमा, तपाईँ चाहिँ कता अरे बिचरा, सबैलाई थाहा छ है। त्यस्तै छ, के गर्ने, आफ्नो बारेमा मात्रै सोचेर भएन।
दाई मलाई सहयोग गर्नु न भन्नुभएको छ कृष्णजीले, धन्यवाद। विजय थापा मगर।
बहिनीको प्रतिभालाई, बहिनीको कलालाई चाहिँ हेरेर चाहिँ गराएको छु अर्जुन सापकोटा युट्युब च्यानलमा। सबैजना अर्जुन सापकोटा सर्च गर्नुभयो भने मौरी रसैमा भन्ने गीत देख्नुहुन्छ।
हजुर
यसरी मौरी रसैमा सबैजना गएर चाहिँ हेर्नु होला है त।
हजुर हजुर,
कति मिठो आएको भोकल यार।
क्या
हो र,
सबैजना अर्जुन सापकोटा युट्युब च्यानलमा गएर एकपटक चाहिँ हेरिदिनु होला है प्लिज सबैजनाले।
हजुर। ए ल हुन्छ, एकचोटि अर्जुन सरसँग कुरा गर्नु त, अर्जुन कुरा गर्नु, उता कुरा गर्नु।
हजुर
यतिको खुबी त छैन कसैमा।
सुदन सर शुभकामना छ सर, गजब बनेको रहेछ गीत भन्नुभएको छ, धन्यवाद सुदनजी।
हाम्रो अर्जुनजीको फोन आएको छ र यो गीत चाहिँ सबैले अर्जुन सापकोटा युट्युबमा गएर हेर्न सक्नुहुन्छ है।
फेरि पनि म भन्न चाहन्छु सबैजनाले अर्जुन सापकोटा युट्युब च्यानलमा गएर बहिनीको गीत हेरिदिनुहोस्, बहिनीलाई माया गरिदिनुहोस्।
हाम्रो बादलजी एकदमै एकदमै के
नवराजजीले लेख्नु भएको छ तपाईँको प्रयास अतुलनीय छ तर परिवार नै।
एकदमै आँखामा राखेको नबुझाउने मान्छे,
हजुर आफै बुझ्नु होला।
अनि यो गीतलाई यसै म त बहिनीको प्रतिभाबाट एकदमै धेरै।
म यस्तो कमेन्टहरू फेरि पढ्न अलिकति गाह्रो मान्छु, अप्ठ्यारो मान्छु, किनभने मैले चाहिँ के भन्छु भने खासमा बहिनीको बुवालाई पनि अहिले धेरैले अब के के भनिरहनु भएको छ, अब त्यसरी चाहिँ नभनिदिनु होला। अब बुझ्नु भएन कतिपय कुराहरूमा, अब बुझ्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले पनि अरूको कुरा सुन्नुभयो होइन, अरूको कुरा, समाजको कुरा होइन, अन्य व्यक्तिका कुराहरू सुनेर अलिकति ऊ हुनुभयो, तर नत्र नै आफैमा त्यस्तै नराम्रो मान्छे पनि होइन उहाँको बुवा।
Come on man, congratulations, thank you सबैले, कङ्ग्रेचुलेसन
सबैजनाले
बुवालाई पनि त्यति गाली नगरिदिनु, कसैलाई गाली नगरिदिनुहोस्, गाली चाहिँ कसैलाई
सबैले। मौरी रसैमा लेख्नुहोस् त,
सबैले मौरी रसैमा
नगरिदिनुहोस् भन्न चाहन्छु।
मौरी रसैमा, मौरी रसैमा, ल मौरी रसैमा कतिजनाको मौरी रसैमा हुनुहुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पनि लेख्नुहोस् त एक ल।
ठिकै छ, जे भोगियो यसले चाहिँ धेरै कुराहरू सिकायो अन्य अवस्थामा, अन्य दिनहरूमा।
यो गीत चाहिँ कहाँ कहाँबाट सेयर हुन्छ त्यो पनि हेरौँ न होइन, कहाँ हुनुहुन्छ ठ्याक्कै आफ्नो अहिले हजुर ठ्याक्कै भएको लोकेसन कमेन्ट गर्नुहोस् त ल, सबैजनाले कहाँबाट सुन्दै हुनुहुन्छ
अब यो कुराले सिकाएको कुरालाई चाहिँ अब हामीले अब कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
सबैजनाले चाहिँ अर्जुन
ल
अब यस्तो नहोस् भन्ने हो होइन।
सापकोटा युट्युब च्यानलमा छ, अर्जुन सापकोटा युट्युब च्यानलमा गएर
युट्युब च्यानलमा जानु होला है त।
अब आज जुन नियति मैले भोगेँ, आज जुन कुरा मैले भोगेँ, यो कुरा चाहिँ अब चाहिँ नभोग्न नपरोस्।
सबैजनाले कमेन्ट गर्नु होला।
स्टप लभर छ, thank you.
यो घटनाले धेरै पाठ सिकाएको छ, धेरै पाठ सिकाएको छ।
एकदम के भन्छ अरे, एकदमै धेरै
विगतमा पनि यस्तो त हुन्थ्यो, तर भए पनि यति साह्रो चाहिँ हुँदैन थियो, अलिकति ठिक।
द्रुत गतिमा अगाडि बढिरहेको छ है
हामीले माया गर्ने हो बहिनीलाई अरूभन्दा पनि, त्यही भएर सबैजनाले माया गरिदिनु उहाँलाई।
तर पनि म मनैदेखि बहिनीलाई चाहिँ मनैदेखि यति धेरै माया छ नि, फेरि यस्तो मायालु लाग्छ बहिनी, यति क्युट लाग्छ, उसको स्वर आहा सुनिरहँ लाग्छ मलाई।
सुनिया नेउपाने, नमस्ते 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 ल नमस्ते, कङ्ग्रेचुलेसन।
बहिनीको कलालाई म कति सम्मान गर्छु, कति सम्मान गर्छु। कलाकी खानी बहिनीलाई चाहिँ हामी सबैजनाले माया गर्नुपर्छ, साथ दिनुपर्छ भन्न चाहन्छु। तपाईँहरूले सबैजनाले माया गरिदिनु होला बहिनीलाई। बहिनीको भविष्य धेरै अगाडिसम्म छ। अनि अर्को कुरा, बहिनीको त यसमा
धन्यवाद। हजुरहरूले त
कृष्ण
केही गल्ती
भर्खरै
अर्याल आयो, कृष्ण अर्याल भाइ।
छैन, बिचरा बहिनी कति खुसी थिइन् मसँग,
ल बाबु ल सबैले फुल्ली सपोर्ट हुनु पर्यो है। र अर्को कुरा के भन्न चाहन्छु भने अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आइसक्यो र सबैजनाले चाहिँ अब म यो लाइभ चाहिँ इन्ड गर्छु।
हामीसँग, हाम्रो साथमा काठमाडौँमा बस्न पाउँदा यति खुसी थिइन्, यति खुसी थिइन् बहिनी।
हजुरहरूले चाहिँ गएर चाहिँ सबैजना यहाँ हुनुभएको सबै गएर चाहिँ
ओके, thank you. ल सबैले हेरिदिनु होला है।
म पनि इन्ड गरौँ सर। अब
होइन तपाईँ त्यहाँ कुरा गर्नु न, हजुरहरूले चाहिँ यहाँ भएको सबैजना चाहिँ अर्जुन सापकोटा युट्युब च्यानल गएर हेर्नु होला है त।
एकचोटि म कमेन्ट अझै पढ्छु। ललितजीले लेख्नु भएको छ, परिवारले भन्दा पनि अब कल्पना बहिनी चल्ने भएको देखेर षड्यन्त्र रचिँदैछ,
धन्यवाद।
के हो
मैले उनको स्ट्याटस हेरिसकेँ सर रे।
बिल पनि आफै आफ बस्ने भयो कि
अनि सुनिताजी
हो र?
बिल पनि आएको होला।
नमस्ते, रामशरणजी जय श्री राम, शालिग्रामजी कङ्ग्रेचुलेसन भन्नुभएको छ, धन्यवाद।
होइन
त्यसै गरी थापा घनश्यामजी सलाम छ सरलाई भन्नुभएको छ, धन्यवाद
के हो दाइ?
पर्ने त
सर। हरिजी शुभकामना, गीत एकदम राम्रो छ भन्नुभएको छ, धन्यवाद। गीतलाई गरेको यो माया, बहिनीलाई गरेको यो मायाप्रति सधैँ म आभारी छु।
आउँछ अहिले आउँछ, नहेर
मलाई माया गर्नुहुन्छ भने म यति कुरा चाहिँ भन्छु, बहिनीलाई पनि माया गरिदिनु होला, बहिनीलाई पनि साथ दिनु होला। बिचरा बहिनीको के गल्ती छ र होइन, बहिनी कति ना एकदम के कस्तो बिचरा
त्यो छैन र भनौँ
कति मायालु छिन् है।
हाल्नु त
हाम्रो रबिन भाइलाई पनि धेरै धेरै सम्झना भन्नुभएको छ नवराजजीले,
सुन्यौ
नमस्ते नमस्ते, मिठो सम्झना।
धन्यवाद नवराजजी, उहाँबाट नमस्ते धन्यवाद भन्नुभएको छ। नारायणजी बिग फ्यान दाई भन्नुभएको छ, धन्यवाद। कमल बाबु नमस्ते, धन्यवाद। सर के भएको खास प्लिज छोटोमा जानकारी दिनु भन्नुभएको छ उहाँले।
पानी, मेरो पानी कुन हो? मेरो पानी कुन
अनि
अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आयो भन्नु
अर्जुन सापकोटा युट्युब च्यानलमा गीत आएको छ। एकचोटि अब सबै कुराहरू दोहोऱ्याइरहन पनि कस्तो भन्छ अब लागिरहेछ। विमला चन्द दाई हजुरको काम एकदमै राम्रो छ, धन्यवाद। घनश्याम खनाल दाई, मेरो दाईले लेख्नु भएको छ, घनश्याम दाईले मेरो गाउँले भाइ अगाडि बढिरहनु, सफल र सामाजिक व्यक्तिको पछाडि विरोधीहरू पनि उत्तिकै हुन्छन्, आफ्नो बाटो लागिरहनु, कुविचारहरू आफै तह लाग्नेछन् भाइ भन्नुभएको छ।
के अरे?
धन्यवाद दाई, धन्यवाद मायाको लागि। मेरो आफ्नै गाउँको दाई, एकदमै मायालु दाई हुनुहुन्छ। भावना खड्काजीले लेख्नु भएको छ, भोजराज सर हजुरलाई सल्युट छ भनेर। धन्यवाद भावनाजी। प्रकाश भाटजी लेख्नु भएको छ, जसलाई राम्रो गर्न खोज्छु उही मान्छे दुश्मन बनेर आउँछ भन्नुभएको छ। कमेन्ट एकदम राम्रो हो यो पनि। रामकृष्ण नेउपानेजी मेरो साथी, खास के भएको हो र राजा भन्नुभएको छ। अहिले फोनमा भन्छु।
गीत चाहिँ राम्रो बनायो है दाइ,
गायन्ती भट्टजी हजुरको योगदान अतुलनीय छ दाई, के गर्नु नबुझ्ने भएपछि भन्नुभएको छ।
गीत चाहिँ राम्रो बनायो।
धन्यवाद। पदम धामीजीले लेख्नु भएको छ, दाई हजुर महान हो। त्यसै गरी वीरेन्द्र बहादुर राणाजीले लेख्नु भएको छ, तपाईँको काममा प्रति सलाम छ भनेर। 1400 1300 जनाको हेर्दै हुनुहुन्छ अहिले। तपाईँहरू सम्पूर्णलाई अर्जुन सापकोटा युट्युब च्यानलमा गएर बहिनीलाई माया गरिदिनु होला, बहिनीको नयाँ गीत आएको छ हेरिदिनु होला भन्न चाहन्छु। अब बोल्ने त्यति मन थिएन, मन नहुँदै पनि अहिले यसरी लाइभमा आएर बहिनीको गीत आएको छ भनेर भन्न बाध्य कस्तो भन्नाले अब यो बहिनीलाई आफै ल्याइयो यहाँसम्म, अनि आफै त्यो गर्नु त भएन, सपोर्ट त गर्नुपर्छ भन्ने लागेर लाइभमा आएको छु सबैलाई जानकारी दिनको लागि। बहिनी अहिले मेरो साथमा यहाँ हाम्रो साथमा भइदिएको भए कति मजा आउँथ्यो होला, हुनुहुन्न। अब मिल्यो भने बहिनीको साथमा लाइभमा आउला होइन, आउनेछौँ।
आउनेछौँ।
त्यो मिलेछ भने, त्यो वातावरण मिलेछ भने, नत्र भने अब म कसैलाई आरोप प्रत्यारोप लाउने पक्षमा छैन। बस अब एकदम क्या एकदम कुल पारामा गएर सुत्न मन छ क्या मलाई, एकदम यस्तो भइरहेछ क्या, अब एकदम टाउको पनि दुखिरहेको जस्तो, एकदम जाँगर पनि नभए जस्तो, ज्यानमा तागतै नभए जस्तो, त्यस्तो फिल भइरहेछ। गोविन्दजी, कल्पना बहिनीलाई कसैले पनि चिन्दैनथे पहिले दाजु, हजुरको कामले गर्दा संसारका मानिसहरूले चिनेका छन्। धन्यवाद गोविन्दजी। सुमनजी लेख्नु अलवेज ग्रेट जब दाजु भनेर लेख्नु भएको छ। धन्यवाद सुमनजी। मानबहादुर छेत्रीजी गुड लक भन्नुभएको छ। सबैजनाले टिकटक पनि बनाइदिनु होला है, टिकटक बनाइदिनु होला। मानजेसीमा आएको छ, मानजेसीमा आएको छ अरे टिकटक पनि सबैजनाले हेरिदिनु होला, साथ दिनु होला।
मैले पठाइदिएछु सरलाई।
हुन्छ, अब भने बरु म बिदा हुन्छु एकछिन, अनि अहिले पछि बरु लाइभमा होला। अहिले चाहिँ म बिदा हुन्छु। सबैजनालाई फेरि अन्तिममा भन्न चाहन्छु, अर्जुन सापकोटा युट्युब च्यानलमा बहिनी कल्पनाको गीत आएको छ, नयाँ गीत, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला। धन्यवाद, धन्यवाद सबैजनालाई, धन्यवाद। धेरै धेरै माया छ तपाईँहरूलाई।